राष्ट्रिय विपत्तिले सङ्कट मात्रै निम्त्याउँदैन, त्यसले कुनै न कुनै रूपमा राष्ट्रलाई जोड्दछ भन्ने सन्देश महाभूकम्प पछिको नागरिक ऐक्यबद्धता तथा राहत र उद्धारमा स्वतःस्फूर्त रूपमा खटिएको जनलहरले पुष्टि गर्दछ। राहत तथा उद्धारमा सरकारको उपस्थिति प्रभावकारी नभएको भन्ने आलोचना भइरहँदा पनि विभिन्न सङ्घ संस्था तथा स्वस्फूर्त रूपमा नागरिक प्रभावित क्षेत्रमै पुगेर गरेको कामले सर्वत्र प्रशंसा पाइरहेको छ। अझ त्यति मात्रै होइन, यो राष्ट्रिय विपदको घडीमा एकअर्काको आलोचना भन्दा पनि जसले जुन जुन स्थानबाट जे जे सकिन्छ त्यही भूमिका निर्वाह गर्नुपर्दछ भन्ने सन्देश दर्भिलो रूपमा स्थापित हुन पुगेको छ। सहयोगी हातहरू कतै प्रचार नगरी, हल्ला नगरी काम गरिरहेकै छन्। अरूको दुःखमा आफूलाई समाहित गराइरहेका छन्, चढाइरहेको घाउमा मलमपट्टि लगाइरहेका छन्। आलोचना र विरोधका मसी क्रमशः मत्थर भइरहेछन्। भूकम्पबाट प्रत्यक्ष प्रभावित नहुनेहरू शक्ति र समय पीडाको घाउमा मलम लगाउन खर्चिरहेका छन्। नेपाल जस्तो देशमा 1 लाख सेना चाहिँदैन भन्नेहरू नै प्राकृतिक प्रकोपमा सुरक्षाकर्मीको अहोरात्र खटाइको प्रशंसा गर्दै भनिरहेका छन्, सुरक्षाकर्मीले ज्यानको बाजी थापेर राहत र उद्धारमा खटिरहेका छन्। नाफाखोरी बाहेक केही नसोच्ने भनेर आलोचना खेप्ने व्यापारिक घरानाहरूले सहयोगका लागि हात फुकाइरहेका छन्। नेपालमै जन्मिएर पनि नेपाली समाजसँग घुलमिल हुन नसक्ने तथा पाश्चात्य प्रभावबाट वशीभूत भएको भन्ने आलोचना खेप्ने युवाहरू रात दिन नभनी भूकम्प प्रभावित स्थानमा पुगेर आफूले सके अनुसारको योगदान र उदारता देखाइरहेका छन्। युरोप, अमेरिका तथा अस्ट्रेलियामा पुगेका नेपाली मात्रै होइन, खाडी मुलुकमा न्यून ज्यालामा तातो घाममा खट्ने युवा तथा भारतमा श्रम गरिरहेका लाखौं नेपाली समेत आफूले सकेको रकम जोहो गर्दै प्रकोप प्रभावितहरूको घाउमा मलम लगाइरहेका छन्। के हिमाल, के पहाड, के तराई, सबै जाति, धर्म, भाषा, वर्गका मानिसहरू आफूले सकेको सहयोग जुटाउन खटिरहेका छन्, प्रकोप प्रभावित क्षेत्रमा पुगिरहेका छन्। ठूलो प्रकोपले कसरी राष्ट्रलाई जोड्ने रहेछ भन्ने उदाहरणका लागि आफै बेघरबार भएका बर्दियाका बाढी पीडितको उदारता भन्दा अरू के बढी योगदान हुन सक्छ र?
पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ, आधी आए तराईमा पहाडले छेक्नु पर्छ। होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र,
होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र।
माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ।
माटोलाई चोट लाग्दा मुटुहरू रुनुपर्छ।
मध्यमाञ्चल र मध्यपश्चिमाञ्चलका पहाडी जिल्लामा भएको प्रकोपमा यी क्षेत्र र इलाकाका मात्रै होइन, तराई मधेसका बासिन्दा पनि राहत सङ्कलनका लागि खटिरहेका छन्। पहाडमा आइपरेको यो विपत्तिमा आफूलाई पनि समाहित गराइरहेका छन्। निन्दा र आलोचना गर्ने त जहाँ पनि हुन्छन्, तर हरेक पेसा अँगालेका व्यक्ति संस्थागत तथा व्यक्तिगत रूपमा यो राष्ट्रिय प्रकोपमा एकाकार भएका छन्। लाग्छ यो राष्ट्रिय विपदले पुनः राष्ट्रलाई नयाँ सूत्रमा बाँधिरहेको छ। नेपालीहरू बीचको एकत्वलाई अझ मजबुत बनाइरहेको छ। विपदको यो घाउमा खाटा बस्न समय लाग्ला, तर भावनात्मक एकत्वले आर्थिक रूपमा थिलथिलो बनेको नेपाललाई सार्वभौमिकताको आयामले अझ कसिलो गरी जोडेको छ, बाँधेको छ।